भ्रष्टाचारको विषयमा के छ भन्दाखेरि तपाईँको 2046 पछाडिको जुन 6वटा केसहरू चाहिँ अख्तियारमा चाहिँ हामीले दर्ता गराएको थियौँ, अस्ति मात्रै हजुरहरू हुनुहुन्थ्यो होला। त्यसमा चाहिँ यहाँ एउटा यो टेलिकमको पनि थियो, त्यसैको तपाईँको यो ऊ मात्रै हो, तपाईँको के अरे यो अपरिहार्यता र कन्टिन्युटी मात्रै हो। अब यसमा चाहिँ देशभरि चाहिँ नेपाल टेलिकमको जुन सेवा छ त्यो एकदमै तपाईँको त्यो एकदमै लो छ। त्यसलाई चाहिँ अपग्रेड गर्नलाई चाहिँ जनतालाई तपाईँको समतामूलक तरिकाले सेवा सुविधा कसरी दिन सकिन्छ भनेर टेलिकमलाई कुराकानी गर्न आएको। हामी टेक्नोलोजीमा भिजेको मान्छे, हामी काठमाडौँ मात्रै होइन, तपाईँको नेपालगञ्ज, तपाईँको पूर्व पश्चिम जाँदै गर्दाखेरि, डाँडामा जाँदै गर्दाखेरि नेट चल्दैन, त्यसलाई चाहिँ हामीले त्यहीँबाट काम गर्न सक्नुपर्ने अवस्था हुन्छ। त्यस भएकोले हामीले यो टेक्नोलोजीलाई ट्रान्सफर्म गर्नको लागि नयाँ तपाईँको प्रणालीलाई चाहिँ एक्सेप्ट गर्नको लागि हामी यो टेलिकमलाई चाहिँ झकझक्याउन पनि आएको हौँ।
नेताहरूले पनि त्यही भनिरहेको छन्। सञ्चार मन्त्रालयमा हिजो मैले कुराकानी गर्दा पनि टेलिकम पारदर्शी भएन, टेलिकम पारदर्शी भएन, के गरौँ भाइ भन्नुहुन्छ हाम्रो अहिलेको सञ्चार मन्त्रीले, होइन।
हजुर हजुर।
त्यसलाई चाहिँ
यो ठ्याक्कै विषय अलिक स्पेसिफिक हुन सक्यो भने हामीलाई सजिलो हुन्छ।
स्पेसिफिक विषयवस्तुहरू, खरिद बिक्रीको कुराहरू भयो, अरू अब बिलिङ सिस्टमको कुराहरू छ, होइन, अब यो ट्रान्सप्यारेन्सीको कुराहरू छ।
हजुर हजुर
यो विषयमा चाहिँ क्लियर हुन सकेन भन्ने दृष्टिकोणमा चाहिँ मन्त्रीज्यू पनि तपाईँको मन्त्रीज्यूको सचिवज्यूको एउटै छ दृष्टिकोण, भाष्य पनि एउटै छ।
हजुर हजुर
सार्वजनिक संस्थालाई, एउटा राज्यको सम्पत्तिलाई चाहिँ देशभरि अहिलेसम्म जसरी तपाईँको भूमिका निर्वाह गर्नुपर्ने थियो, जसरी तपाईँको सेवा विस्तार गर्नुपर्ने थियो, त्यो हुन सकेन।
हजुर
अब यसमा चाहिँ ठुलो राजनीतिकरण भयो। अब राम्रो गर्छु भन्ने मान्छेलाई पनि अब तपाईँको सिआइए र तपाईँको रबाट चाहिँ थ्रेट दिने भन्ने थ्रेट दिएको कुराहरू पनि केही मेरो यहाँ मसँग केही तथ्यगत हिसाबमा आएको भिडियोहरू पनि छ, होइन।
हजुर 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 हजुर
अब त्यसो भएको कारणले अब यसलाई चाहिँ पारदर्शी बनाउनको लागि अब हामी धेरै बाँच्नु पनि छैन, 40-50 वर्ष, 20-30 वर्ष होला बाँच्ने, होइन।
हजुर
अब केही राम्रो छोडेर जाउँ ताकि आउने पुस्ताले चाहिँ, बाबुहरूको पुस्ताले, हाम्रो बाजेहरूको पुस्ताले राम्रो देश छोडेर गयो भन्ने भाष्य निर्माण गरून्, राम्रो सोचुन् भन्ने कुराले मात्रै हो।
हजुर
हामीलाई यहाँबाट लिनुपर्ने, दिनुपर्ने, केही खानुपर्ने, कमाउनु पर्ने, केही तपाईँको पछाडि सम्झौता गर्नुपर्ने कुरा केही पनि छैन। हजुर, कुरा यो हो। त्यसो भएको कारणले हाम्रा केही मागहरू छन्। अब काठमाडौँमा तपाईँको मेरो यही यो मोबाइल 5G accept गर्छ, तर यो मोबाइलमा 5G कहिले पनि देखाउँदैन, 2G देखाएर हुन्छ, 3G देखाएर हुन्छ म्याम, होइन।
हजुर
अब यसमा चाहिँ अनि तपाईँको एउटा सेवा प्रदायक कम्पनी तपाईँको एनसेलले चाहिँ राम्रो सेवा सुविधा दिने, तपाईँको ल्याक अफ फ्यु ह्युमन रिसोर्सको कारणले गर्दा पनि हामीसँग यत्रो विशाल ह्युमन रिसोर्स छ, तर पनि हामी एउटा गुम्सिएर बसिरहेछौँ, राज्यको स्रोत साधनमै भर परे जस्तो, होइन। अब एउटा निहत्था बालक जस्तो भएको, अब त्यस्तो कुराहरू छ। त्यसलाई चाहिँ कसरी एउटा मजबुत सङ्गठन बनाएर, मजबुत तपाईँको एउटा संस्था बनाएर कसरी पारदर्शी दिलाउने, कसरी तपाईँको बिलिङ सिस्टममा कसरी पारदर्शी ल्याउने, कसरी तपाईँको खरिद प्रक्रियालाई स्वच्छ प्रतिस्पर्धी बनाउने भन्ने कुराहरू लामो समयदेखि यहाँभन्दा अगाडि पनि म 2-3 चोटि आएको थिएँ। अब त्यति बेला म सानसानो भएर आएको थिएँ, सानै।
हजुर। यसलाई तपाईँको ऊहरू मैले एकचोटि सर टिप्छु, त्यसपछि यो गरौँ है।
हजुर, हुन्छ सर। यो विषयमा मैले हजुरहरूलाई सानो हाम्रो कतिवटा छ भन्दा बुँदागत हिसाबमा हाम्रो तपाईँको कति छ भन्दाखेरि हाम्रो 21वटा बुँदाहरू छ।
हजुर हजुर
21वटा बुँदाहरूमा तपाईँको पारदर्शी सुशासन र संस्थागत सुधारको विषयहरू छ, आन्तरिक अडिट र फरेन्सिक अडिट, सार्वजनिक रिपोर्ट, यो चाहिँ सार्वजनिक गर्नुपर्ने टोटल्ली आन्तरिक अडिट, फरेन्सिक अडिटको सार्वजनिक रिपोर्ट निकाल्नुपर्ने यो विषयहरू छ।
हजुर
विगत 10 वर्षका सबै ठुला ठेक्का, उपकरण खरिद, भौतिक परियोजना शङ्कात्मक अनियमितताको स्वतन्त्र छानबिन गर्नुपर्ने, जनताले यो यसमा चाहिँ खरिद बिक्रीमा चाहिँ तपाईँको निष्पक्ष भएन भन्ने विषयवस्तुमा ल तपाईँहरू नै छानबिन गर्नुहोस् भनेर थर्ड पार्टीलाई चाहिँ पब्लिक अडिट रिपोर्टहरू दिने, अर्को कुराहरू दिने, त्यसरी गरिदिँदाखेरि ट्रान्सप्यारेन्ट पनि भयो, होइन। एउटा कुरा जनतामा लागेको माथि कुर्सीमा बसेको मान्छेलाई तलको मान्छेले यो त भ्रष्टाचारी नै हो भन्ने हुन्छ क्या डाइरेक्टली। तपाईँको नियत नै नेपालको त्यो एउटा त्यो कन्सपिरेसी थ्योरी नै क्रिएट पारिदिएको छ कि सरकारी कर्मचारी भन्ने बित्तिकै भ्रष्टाचारी, भ्रष्टाचारी भन्ने बित्तिकै सरकारी कर्मचारी भन्ने दृष्टिकोण छ। त्यसो भएको कारणले त्यसलाई चिर्नको लागि पनि अब सब राम्रा कर्मचारीहरूलाई पनि यो त भ्रष्टाचार गरेर कमायो भन्ने दृष्टिकोण छ नि त। त्यसो भएको कारणले यसलाई चाहिँ एकदम ट्रान्सप्यारेन्ट गरिदिनु भयो भने जनताले तेस्रो आँखाबाट हेर्दैनन् क्या, दुईटी आँखाले जे देख्यो त्यही गराउने हो, होइन, तेस्रो आँखाले हेर्दैनन्। यसमा चाहिँ अब तपाईँको ई प्रोक्योरमेन्ट पूर्ण पारदर्शिता भन्ने कुराहरू छ। सबै ठेक्का, बोलपत्र, आपूर्तिकर्ता विवरण र प्रगति प्रतिवेदन सार्वजनिक गरी बाध्यकारी व्यवस्था बनाइदिने यसमा चाहिँ हजुरको होइन। अनि अब अझ अर्को के छ भने राजनीतिक भागभण्डाको अन्त्य कुराहरू छ। व्यवस्थापन र बोर्ड सदस्यहरू पेसागत योग्यताका आधारमा खुल्ला प्रतिस्पर्धाबाट मात्रै तपाईँको नियुक्ति हुने वातावरण भयो भने तपाईँको पार्टीगत हिसाबमा लाएन। कहिले तपाईँको नन स्टप तपाईँको अहिले त यो मोबाइलबाट फोन गर्दाखेरि फागुन 21 को चुनाव मात्रै गरौँ भन्ने भाषा क्रिएट गरिदिएको छ। राम्रो कुरै आउँदैन कहिले पनि। एउटा रिङटोन ट्याक्क बजायो, यहाँबाट अर्कोलाई फोन हान्यो, फोन हानिसकेपछि फागुन 21 गते चुनाव गरौँ चुनाव गरौँ चुनाव गरौँ, राति 12 बजी पनि चुनाव गरौँ भनिरहेको हुन्छ होइन। यसलाई चाहिँ राम्रो सन्देशमूलक कुराहरू निरन्तर दिन प्रवाह गर्न सक्ने वातावरण रह्यो भने यसले समाजलाई एउटा पोजिटिभ भाइब दिन्छ भन्ने कुराहरू पनि छ होइन। अब कति राजनीति गर्ने हामी, अब यहीँ पनि चुनाव बाहेक अरू केही कुरै गर्दैनौँ, रिङटोनमा पनि चुनाव हालिदिएका छौँ भनेपछि अब त्यो विषयवस्तु त हामी टोटल्ली साइकोलोजिकल्ली हाम्रो के पऱ्यो भन्दाखेरि चुनाव मात्रै परिसक्यो क्या। यसलाई चाहिँ चुनावभन्दा पर रहेर पनि मान्छे बन्न सकिन्छ कि भन्ने भाष्य निर्माण गर्न सकिएला कि भन्ने कुरा हो। अनि अर्को कुरा व्यवस्थापन र तपाईँको बोर्ड सदस्यहरू पेसागत योग्यताका आधारमा खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्ने कुराहरू भयो होइन। सञ्चालक समिति शीर्ष व्यवस्थापनको कार्यकाल केपिआई अनिवार्य गर्नुपर्ने। केपिआई भनेको तपाईँको केपिआई पुरा नगर्ने अधिकारी स्वतः जिम्मेवारीबाट मुक्त हुने व्यवस्था यो गरिदिनु भयो भने यसमा निकै तपाईँको सहजीकरण हुन्छ यसमा। सेवा शुल्क र संरचनाको कुराहरू छ, तपाईँको कन्ज्युमर प्रोटेक्सन मेकानिजमको कुरा, ग्राहकले अनुचित शुल्क त्रुटिपूर्ण सेवा पायो भने तत्काल क्षतिपूर्ति प्रदान गर्ने नीतिगत सुधारहरू। मतलब तपाईँको मैले चाहिँ तपाईँको 100 रुपियाँ 50 रुपियाँको एक दिनको डेटा लिएँ भने त्यो ठ्याक्कै तपाईँको मतलब 24 घन्टा लियो भने तपाईँको त्यहाँ अरू पैसा चाहिँ अटोमेटिक काटिदिन्छ क्या त्यसले, डेटा त अनै रहन्छ होइन। तपाईँको सकियो भनेर तपाईँको आधी घन्टा अगाडि नै इन्फर्मेसन टाइपका सानो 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 कुराले पनि मान्छेको मन छुने कुराहरू हो क्या सर, यो टेक्निकल कुराहरू होइन, प्रणालीगत सुधारहरू भनेकै यही।
प्रणालीगत सुधारहरू,
500को रिचार्ज हालेको हुन्छ, तपाईँको एक दिनको 49 रुपियाँको डाटा लिइरहेको हुन्छ होइन। अब कहीँ बिर्स्यो, 4 मिनट 5 मिनट बिर्स्यो, अब हेरेको छ भने सट्ट गयो 500 रुपियाँ नै खतम। इक्जाम्पल सानो सानो कुराहरूको मात्रै उदाहरण दिँदैछु म, ठुलो कुराहरू गरेर केही अर्थै छैन। अनि अर्को कुराहरू भ्रष्टाचारमा संलग्न कर्मचारी ठेकेदारहरूको ब्ल्याक लिस्ट सिस्टमको कुराहरू छ। 5 वर्षमा कुनै सरकारी निजी ठेक्कामा भाग लिन नपाउने व्यवस्थाहरू। तपाईँहरूले यहाँ एउटा अर्को कुरा के छ भन्दाखेरि एउटै व्यक्तिले 3टा कम्पनी खडा गर्छ, 3टा कम्पनी खडा गर्दाखेरि एउटा कम्पनीलाई 3टा कम्पनीमध्ये एउटा कम्पनी सिलेक्सन हुन्छ, घुमाइफिराइ आफ्नै पोल्टोमा जस्तो हुन्छ। त्यसलाई चाहिँ पछाडिको ब्याकग्राउन्ड हेर्ने, तपाईँको पारदर्शिता अपनाउनु पर्ने कुराहरू होइन, तपाईँको कनेक्सन एक र अर्को कम्पनी बिचको कनेक्सन छ कि छैन भन्ने कुराहरू भयो भने यसमा ट्रान्सप्यारेन्ट हुन्छ, तपाईँहरू झुक्किनु हुँदैन भन्ने कुराहरू। अनि साइबर सेक्युरिटी र डेटा प्राइभेसी युनिटको कुराहरू छ। अब यहाँको मैले त सुनेको कुराहरू कति ऊ छ, तपाईँको यहाँको नेपाल टेलिकमको वेबसाइट चाहिँ तपाईँको मेरो टिमले चाहिँ तपाईँको 15 मिनटमा ऊ ह्याक गर्न सक्छ, त्यसको डेटा प्रोटेक्सनै छैन।
साइबर सेक्युरिटी,
तपाईँको अस्ति के अरे तपाईँको त्यो अस्ति दुर्गा प्रसाईभित्र परेको बेला त्यो तपाईँको भित्र वेबसाइटमा गएर रिहा गर भन्ने त्यति इजिली छ कि हाम्रो साइबर सेक्युरिटी कति छ, डेटा प्राइभेसीको सिस्टमै छैन हाम्रो त, एकैछिनमा कसैले कपी गरेर लिइदिन सक्छ, त्यति मजबुत पनि छैन हाम्रो। भोलि डेटामै खेल्ने हो, भोलि चुनावमा इन्फ्लुएन्स पार्ने कुराहरू छ, भोलि अर्को कुरामा डेटामै खेल्ने कुराहरू अब भइसकेपछि भोलि चुनावमा पनि अटोमेटिक तपाईँको इन्टरनेसनलको तपाईँको त एउटा ग्रुपहरूले अटोमेटिक खेलिदिन सक्छ, साइकोलोजी नै त्यस्तै पारिदिन सक्छ। हाम्रो मेन कुरा भनेको डेटा प्राइभेसीको कुराहरू हो कि। अब अनि अर्को कुरा के छ, यही डेटा प्राइभेसीको कुराहरू पहुँच र पावरको आधारमा ठ्याक्कै एउटा मैले नाम ल्याउन चाहिनँ, एक दुईजना नेपालका एउटा खतरनाक पत्रकारहरू छन्, ठ्याक्कै यहाँ तपाईँको टेलिकममा फोन हान्नुहुन्छ, 2 मिनटमा तपाईँको नन स्टप जसको नम्बर चाहियो उहाँहरू नम्बर झिकाएर उहाँको डिटेल निकालेर पठाइदिनुहुन्छ। मेरै आँखाले देखाएको छु मैले। अब म्यामको नम्बर म्यामको डिटेल चाहियो भने नागरिकता त यहीँ हुन्छ तपाईँहरूको होइन, मैले एकैछिनमा तपाईँहरूको यहीँबाट मैले निकालिदिन सक्छु क्या हजुरको।
यो डाटा
अनि त्यहाँबाट तपाईँको त्यो के अरे केवाइसी सिवाइसी दुइटै रिपोर्ट निस्किने भयो, अनि त्यहाँबाट अब तपाईँको त्यो जरा गाडी हाल्यो त्यहीँ। अनि तपाईँको प्रयोगकर्ताको व्यक्तिगत डेटा सुरक्षा आइएसओ स्ट्यान्डर्ड अनुसार लागू गर्नु पऱ्यो यसमा चाहिँ होइन सर। यसमा चाहिँ आइएसओ स्ट्यान्डर्ड लागू गर्दाखेरि निकै उत्कृष्ट होला जस्तो लाग्छ मलाई चाहिँ। सेवा सुधार, गुणस्तर, नेटवर्क मापन र मापन क्षमता भन्ने कुरा, क्वालिटी अफ सर्भिस सूचाङ्क सार्वजनिक गर्नु पऱ्यो। हामीले यो वर्षमा यो महिनामा यस्तो क्वालिटी दियौँ यो ठाउँमा भन्ने कुराहरू क्वालिटी अफ सर्भिस सूचाङ्क सार्वजनिक गर्दाखेरि तपाईँहरूलाई एउटा सार्वजनिक संस्थालाई पारदर्शी हुन्छ यो चाहिँ, होइन। हरेक जिल्लाको नेटवर्क गुणस्तर, एलटी उपलब्धता, 4G speed, त्यसपछि कल ड्रप रेट मासिक रूपमा सार्वजनिक गर्नुपर्ने। यो गर्दाखेरि ट्रान्सप्यारेन्ट हुने भयो, होइन।
यसैमा यसैमा
हजुर, यही कुराहरू आइहाल्यो। अनि त्यसपछि 24/7 नेटवर्क मोनिटरिङ वार रुम स्थापना गर्नुपर्छ। तपाईँहरूले वार रुम स्थापना गर्दै गर्दाखेरि तपाईँको नेटवर्क, तपाईँ कुनै ठाउँमा दैलेखमा तपाईँको नेटवर्क कमजोर भयो भने वार रुमले तत्काल तपाईँको समाधान टेक्निकल गर्न सक्ने भयो टेक्निकल गर्ने भयो, फिजिकल गर्न सक्ने भयो भने उतै सम्बन्धित निकायको नजिकको आसपासको ठाउँलाई चाहिँ तपाईँले यताबाट एक्सन लिने भयो। हाम्रो त 2 दिन 3 दिनपछि पनि नेटवर्क नलाग्ने अवस्था छ। अहिले पनि देशका विभिन्न ठाउँमा विभिन्न भूभागमा तपाईँको एउटा ठाउँमा काम गर्दै जाँदाखेरि तपाईँको 2 डाँडा काट्नुपर्ने हुन्छ नेटवर्क आउनको लागि। त्यो बाध्यात्मक निकै ठुलो बाध्यात्मक अवस्था छ। त्यसले गर्दै गर्दाखेरि त टाइममा तपाईँको कोही मान्छे बिरामी भयो, कोही मान्छे सुत्केरी भयो भने तपाईँले टाइममा फोन गर्न, टाइममा तपाईँको रेस्पोन्स भएन भने त्यही अकालमा बित्यो। त्यसलाई चाहिँ एकदम गम्भीरताका साथ मानव भएर तपाईँहरू कर्मचारीभन्दा अगाडि चाहिँ जनता भएर, जनताभन्दा अगाडि एउटा ह्युम्यानिटी सम्झेर यसलाई चाहिँ काम गर्नु पर्यो। अनि तपाईँको नेटवर्क डाउनको कुराहरू छ, टावर समस्याहरू छ, फाइबर कट अफलाई चाहिँ 30 दिनभित्र समाधान गर्ने लक्ष्य राख्नुपर्ने भन्ने कुराहरू छ। यो फाइबरको समस्याहरू पनि तपाईँहरूले देखिराख्नु भएको छ, होइन।
धेरै दिन लाग्यो त्यो त
2 वर्ष भएछ उता बझाङमा टावर नआउने समस्या होइन।
होइन, त्यो बजाङमा त फाइबर छैन,
यो फाइबरको कुराहरू सम्बन्धित जहाँ जहाँ जुन जुन ठाउँमा छ त्यो ठाउँमा फाइबरको कुराहरू
टावर
त्यो रेडियो
भयो, होइन। अनि त्यसपछि ग्राहक सेवा सुधार, 24 घन्टा कल सेन्टर कुराहरू भयो।
नेपाल रेडियो।
अहिले त ह्युमन रिसोर्सेस कुराहरू मात्रै गरिरहेका छौँ हामीले। एआईलाई जडित गर्नु पऱ्यो, त्यसमा चाहिँ तपाईँको कम्प्लायन्ट ट्र्याकिङ सिस्टम अनिवार्य गर्नुपर्ने, तत्काल गर्नुपर्ने वातावरण गर्नु पऱ्यो तपाईँहरूले, होइन। यो गर्दाखेरि यसमा ट्रान्सप्यारेन्टको कुराहरू आयो, human resource, lack of human resource हुँदा पनि एआई सिस्टम जडित तपाईँको त्यही दुवैको कुराहरू गर्दा गर्दाखेरि मानवको ह्युमन रिसोर्स निकै छ, टेक्नोलोजीमा पुरै धेरै अगाडि बढिसक्यो म्याम। उसले तपाईँको एउटा मुद्दा हाल्नु पऱ्यो भने, हजुरको एउटा मुद्दा हाल्नु पऱ्यो, मान्छे नै चाहिँदैन क्या, कन्टिन्यू त अटोमेटिक प्रोसेसबाटै सिस्टमबाटै नै त तपाईँको मुद्दाको फैसला हुने वातावरण हुन्छ क्या त्यहाँ। अन्तिममा मात्रै तपाईँको मुद्दा फैसला मात्रै त्यो मान्छेले हेर्ने हो, त्यहाँभन्दा अगाडि त्यो मान्छे नै चाहिँदैन, प्रहरी पनि चाहिँदैन त्यो।
डिजिटलाइज।
तपाईँको नयाँ डिजिटल एकाउन्टेबिलिटी ड्यासबोर्ड सार्वजनिक गर्दाखेरि तपाईँको उपयुक्त हुन्छ यसमा चाहिँ, होइन। ग्राहकले आफ्नो क्षेत्रको टावर स्थिति, ग्राहकले आफ्नो क्षेत्रको टावर स्थिति अप डाउन, समय, मर्मत, प्रगति हेर्न सक्ने बनाउनु पर्ने। तपाईँको अर्को कुरा युआइसी र सिम रजिस्ट्रेसनमा एकरूपता, कन्टिन्युटी,
ई सिमको के भन्नु?
यी सिम र सिम रजिस्ट्रेसनमा एकरूपता तपाईँको सेन्ट्रलाइज गर्ने।
हजुर,
अनि तपाईँको हजुर यसले गर्दाखेरि फर्जी सिम कुराहरू भयो, ठगी रोकथाम, सुरक्षित डिजिटल इकोसिस्टम निर्माण।
यो रजिस्ट्रेसनको
तपाईँको मैले चाहिँ एउटा सिम मेरो नामबाट लिइसकेपछि मेरो सिमले तपाईँको ब्याङ्कमा पनि तपाईँको त्यही हुने भयो, अरू ठाउँमा पनि त्यही हुने भयो, अरू त्यो एउटा रोटेटिङ सिस्टम हुने भयो सर। त्यसले गर्दाखेरि फर्जी सिमले रिपोर्टहरू तपाईँको कसले गलत काम गर्ने दृष्टिकोण अपनायो भने पनि त्यहाँबाट रोकिने भयो, फर्जी सिमहरू रोक्ने वातावरण हुने भयो यहाँबाट। अनि दुर्गम क्षेत्रमा पहुँच विस्तार र डिजिटल समावेशीकरण, दुर्गम क्षेत्रमा पहुँच विस्तार र डिजिटल समावेशीकरण, रिमोट कनेक्टिभिटी मिसन तपाईँको 2025 गर्ने हो कि 2026 गर्ने हो कि 2028 गर्ने हो कि 2030 गर्ने हो कि, तपाईँहरूले बढी महत्त्व भएका ठाउँमा, बढी तपाईँको बसोबास भएका ठाउँमा चाहिँ तपाईँलाई त्यसरी न्यूनीकरण गर्दै बिस्तारै बिस्तारै यसरी चाहिँ चाँडो जाँदाखेरि उपयुक्त हुन्छ यसमा चाहिँ, होइन। इकोसिस्टम रिमोट कनेक्टिभिटी जति सक्दो चाँडो चाहिँ नेपाल टेलिकमले चाहिँ यो वर्षभित्र चाहिँ हामीले यति गर्नुपर्ने लक्ष्य, एउटा मिसन यति गर्दाखेरि चाहिँ हामीले सक्छौँ भन्ने कुराहरू। अनि कर्णाली, सुदूरपश्चिम, पहाडी र हिमाली क्षेत्रका तपाईँको 3000 प्लस बस्तीमा 4G सेवा 2030 भित्र विस्तार गर्नुपर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूले जति सक्दो सहजीकरण, यसलाई चाहिँ थोरै थोरै बस्तीहरूलाई कसरी त्यसलाई सेन्ट्रलाइज गर्न सकिन्छ। एउटा गाउँमा चाहिँ एउटा गाउँ तल तल लास्ट हुन्छ, एउटा 2 किलोमिटर माथि हुन्छ, यसलाई कसरी सेन्ट्रलाइज गर्ने, कसरी सेवा सुविधा दिन सक्ने, होइन। तपाईँको त्यसको पावर रेन्ज नर्मल तपाईँको जनताले बुझ्ने भाषामा पावर रेन्ज बढाएर हुन्छ कि घटाएर हुन्छ कि, होइन। चाहिने ठाउँमा धेरै भएको हुनसक्छ, नचाहिने ठाउँमा थोरै भएको हुनसक्छ, त्यसको ब्यालेन्स मिलाएर।
अगाडि बढ्ने वातावरण रह्यो भने राम्रो कनेक्सन हुन्छ। विद्यार्थीहरूले पढ्न पाए, रिमोट ठाउँको विद्यार्थीले पढ्न पाए, तपाईँको 279 रुपियाँमा तपाईँको मन्थली स्टुडेन्ट प्याकले चाहिँ गाउँमा बसेको मान्छेले पनि एउटा काठमाडौँबाट ट्युसन पढाउँदै गर्दा पनि पढ्न पाए। त्यसो गर्दाखेरि तपाईँहरू कनेक्सनको शिक्षामा पनि यसले एउटा कम्युनिकेसन त यस्तो ठाउँ हो सर, त्यसले चाहिँ तपाईँको धेरै कन्ट्रोल गर्न सक्छ कि तपाईँ एजुकेसनलाई पनि तपाईँको फुल्ली उ गर्न सक्छ, गाइडेड गर्न सक्छ, समाजमा तपाईँको जनचेतना फैलाउन सक्छ, धेरै कुराहरू चाहिँ यसको यो भात दाल भन्दा पनि मोस्ट इम्पोर्टेन्ट कुराहरू भइसक्यो। अब तपाईँको माथि तपाईँको के अरे डोल्पातिर तपाईँको 6 महिना विद्यालयहरू चिसोको महिना खुल्दै खुल्दैन। त्यहाँ तपाईँको हामीले चाहिँ जति सक्दो चाँडो चाहिँ तपाईँको डिजिटलाइज गरेर नेपाल टेलिकमका केही सेवा सुविधाहरू विस्तार गरेर उनीहरूलाई चाहिँ घरबाटै पढ्ने वातावरण गर्न सकियो भने त्यो कति राम्रो हुन्थ्यो, देशले मुहार फेर्थ्यो होला नि त। 6 महिना मात्रै हो त्यहाँको विद्यार्थीले पढ्ने, अनि फेल हुन्छन् भनिसकेपछि अनि राज्यको टाउकोमा, अनि त्यहाँको विद्यार्थीले यहाँकोसँग कम्पिटिसनै गर्न सक्दैन। मिसन रिमोट भनेर को हजुरहरूले लागू गर्नु पऱ्यो क्या तत्काल। अनि तपाईँको साझेदारी मोडेल अब तपाईँहरूले सक्नु हुँदैन, यहाँको स्रोत साधनहरू कम भयो, हामीले गर्न सक्ने अवस्था रहेन, क्षमताले भ्याएन भने पब्लिक प्राइभेट पार्टनरसिपबाट पनि जान सक्ने वातावरण रहला नि त, यो पनि रहन्छ होइन सर। इन्डियामा पनि छ तपाईँको पब्लिक प्राइभेट पार्टनरसिपको होइन, अनि ठुला ठुला देशहरूले गर्न नसक्ने देशहरूले ब्राजिलले गरिरहेछ, साउथ अफ्रिकाले गरिरहेछ पब्लिक प्राइभेट पार्टनरसिपमा रिमोट ठाउँमा म्याम। हजुर यो सकिनला अनि म अनि त्यसपछि तपाईँहरूलाई भन्छु ल, ए थोरै छ अब सकिनला।
थोरै बनाएको है।
अनि त्यसपछि निजी क्षेत्र स्थानीय तह सहकारीसँग मिलेर टावर निर्माण, फाइबर बिछ्याउने मोडेल लागू गर्नुपर्ने, सौर्य ऊर्जामा आधारित BTS टावरहरू। अब हामीले तपाईँको इलेक्ट्रिसिटीबाट गर्न सकाउनु भने हजुरको उसबाट तपाईँको के अरे सौर्य टावरबाट विद्युतीय पहुँच कमजोर भएको ठाउँमा सोलर हाइब्रिड टावर निर्माण गर्नुपर्ने, दुर्गम क्षेत्रमा सब्सिडी फन्ड प्रयोगको प्राथमिकता दिनुपर्ने, प्रभावकारिता गराउनु पर्ने। अनि त्यसपछि रुरल टेलिकम्युनिकेसन डेभलपमेन्ट फन्ड RTDF को दुरुपयोग रोक्दै पारदर्शी वितरण गर्नुपर्ने यो कुरा हजुर। अनि फाइबर टु the school कार्यक्रम, प्रत्येक सार्वजनिक विद्यालयमा 50 Mbps सम्म सब्सिडाइज इन्टरनेट फ्री गर्नुपर्ने, यो त सकिन्छ होला नि त सर।
यो चाहिँ अब अहिले म बोल्छु,
हजुर। नयाँ प्रविधि, नव प्रवर्धन, भविष्य केन्द्रित पहल, 5G test bed र इनोभेसन ल्याब स्थापना गर्नुपर्ने। देशैभरिको एउटा ठाउँमा ल्याब स्थापना गरिसकेपछि त्यहीँबाट आउने रिसर्चहरू, त्यहीँबाट आउने डेटाहरू कहाँ कति बेला कन्ट्रोल एन्ड डिमान्डको कुराहरू अनुसार अगाडि बढाउन सकियो यो गर्दाखेरि होइन। अनि तपाईँको युवा विद्यार्थी स्टार्टअप प्राविधिकहरूका लागि नेपालमै परीक्षण र विकास प्लेटफर्म बनाउनु पर्ने, तपाईँको टप लेभलको टेक्निसियनहरू स्थापना गर्नु, जसरी महावीर पुनले तपाईँको 50 वर्ष पछाडिका लागि अहिले नै स्थापना गर्नुभयो कि तपाईँको महावीर आविष्कार केन्द्र भनेर, हामीले पनि यसो गरिदिँदै गर्दाखेरि बिस्तारै बिस्तारै अपग्रेडिङ हुँदै जाने, भेट्दै जाने, आफ्नो ज्ञानहरू सिकाउँदै जाने, कन्सल्टेन्ट टाइपको तपाईँको रिटायरमेन्ट हुनुभयो भने तपाईँ यो यो हुन्छ भनेर तपाईँको त्यहाँ ज्ञान प्रबन्धन गर्ने, त्यस्तो खालको एउटा ठुलो एउटा संस्था निर्माण गर्दाखेरि त्यहाँबाट आउने सुझाव सल्लाहहरू सहजीकरण हुन्छ। अनि त्यो सेटेलाइट इन्टरनेट इन्टिग्रेसन, हिमाली भेगमा फाइबर पुर्याउन कठिन भएमा low earth orbit LEO satellite connectivity जोड्नुपर्ने।
हेलो, हजुर, के पो भन्नुहुन्छ? Suman दाइलाई फोन गर्नु न, सुमन दाइलाई फोन गर्नु, म बुझ्छु।
अब हामीले यो गर्न सक्छौँ सक्दैनौँ, अब केपी शर्मा ओलीको बेलामा एउटा परीक्षण त गरेका थियौँ, अब अर्कोबाट लिन सक्ने कानुन छ कि छैन यो कुराहरू होइन सर।
युज गरिरहेको छु बाहिरको डेटा।
हजुर। अनि त त्यसपछि IoT, digital payment र smart Nepal program, smart city, telemedicine, EMIS, कृषि LOT सेवा सक्षम बनाउने टेलिकम नीति ल्याउनु पर्ने, राजस्व अनुगमन, राजस्व चुहावट अन्त्य गर्दै फाइनेन्सियल रिफर्म रोडम्याप बनाउनु पर्ने, घाटा कम गर्ने, खर्च नियन्त्रण गर्ने, नाफा बढाउने 5 वर्ष योजना सार्वजनिक गर्नुपर्ने। यो हाम्रो मागहरू भयो। यसमा कति कति एडजस्ट गर्न सकिन्छ, तत्काल गर्न सक्ने कुराहरू के छ?
यसो कुरा गरौँ, सरले केही भन्नु खोज्यो?
हजुर हजुर।
मैले चाहिँ के कुरा राखेँ भन्दाखेरिमा चाहिँ नेपालमा चाहिँ लगभग लगभग 42वटा सार्वजनिक संस्थान छन् होइन। त्यसमा चाहिँ पहिला चाहिँ नेपाल वायुसेवा निगम एकदमै भ्रष्टाचारमा लिप्त छ। अहिले त जनतामा के छ भन्दाखेरि, युवाहरूमा के छ भन्दाखेरिमा त नेपालका 42वटा सार्वजनिक संस्थानमध्ये नेपाल टेलिकम अथवा दूरसञ्चार प्राधिकरण सबैभन्दा अहिले बढी भ्रष्टाचारमा लिप्त छ भन्ने कुरा छ। तपाईँहरू भ्रष्टाचार गर्नलाई बस्नुभएको हो, जनतालाई लुट्नको लागि बस्नुभएको छ तपाईँहरू? यी राजस्व उठाउने मात्रै तपाईँहरूको टार्गेट हो कि कम्तीमा जनतालाई सेवा सुविधा दिने यहाँभित्र पारदर्शिता जवाबदेहिता भन्ने तपाईँहरूसँग छैन कि यहाँभित्र राजस्व टार्गेट राख्ने, भ्रष्टाचार गर्ने, बिचौलियागिरी गर्नको लागि तपाईँहरू बस्नुभएको हो कि के हो? यो कुरा हामीलाई स्पष्ट जवाफ दिनुहोस् होइन।
हस् हस्।
अर्को कुरा चाहिँ जस्तै म मेरो घर दैलेख होइन, मेरो घर दैलेखको ठाटीकाँध गाउँपालिका होइन, मैले अहिले मेरो घरका बाआमालाई मैले फोन गर्नु पऱ्यो भने त फोनै लाग्दैन, तपाईँको फोन उपलब्ध हुन सकेन भन्छ। त्यहाँ त्यो भिडियो कल, त्यो फेसबुकमा, वाट्सएपमा, भाइबरमा कल गर्ने कुरा टाढै छ। मैले फोन गरेँ भने पनि मैले तपाईँको कल गर्छु, म घरको मेरो बुवालाई मम्मीलाई फोन गर्छु, त्यतिको फोनै लागेको छैन भनेपछिमा तपाईँहरू कुन रफ्तारमा कुन शैलीमा सेवा विस्तार गर्दै हुनुहुन्छ कि अथवा यो के हो यो खास तपाईँहरूको यो दोस्रो कुरा। तेस्रो कुरा भनेको चाहिँ नेपाल जस्तै म जस्तै विदेशमा बस्दैन, म जस्तै दक्षिण कोरिया 3-4 वर्ष बसेर आएँ होइन, त्यहाँका टेलिकमहरू होइन हेर्दाखेरिमा होइन, जस्तै जनतालाई होइन उनीहरूले चाहिँ एक वर्षको लागि होइन 6 महिनाको लागि उनीहरूले यति सस्तोमा प्याकेजहरू दिइराखेका हुन्छन् होइन, त्यो डाटा कलसँगै हुन्छ। हामीले चाहिँ एक हप्ता जस्तै नेपालमा मैले एक महिनामा लिने, मैले दक्षिण कोरिया छु भने चाहिँ मैले त 6 महिनाको लागि पाउँछु कि यही शुल्कमा यही दरमा भनेपछिमा तपाईँहरूले चाहिँ जनतालाई अथवा ग्राहकवर्गलाई यति भारमा पार्नु भएको छ कि होइन, यो राजस्व अथवा तपाईँहरूले के
यो तपाईँको मतलब यो दूरसञ्चार शुल्क महँगो भयो।
एकदमै महँगो छ सर होइन, यति
धेरै महँगो छ सर बाहिर।
ठिक छ ठिक छ ठिक छ।
महँगो छ। अहिले हामी यो डाटा पनि दिन्छौँ, जापान, दक्षिण कोरिया जस्ता देशहरू होइन, भारतकै पनि हेरौँ, यति महँगो छ।
भारतकै पनि हेरौँ, एउटा आरपियु चेक गरिहाल्नु त, एउटा आरपियु हेर्नु त कति रहेछ त्यहाँ।
हजुर आरपीहरू होला सर। त्यो भए भने चाहिँ यति फरक छ। त्यो भए भने चाहिँ यो क्षेत्रले होइन, नेपाल यो दूरसञ्चार प्राधिकरण अथवा नेपाल टेलिकमले चाहिँ हामीलाई के महसुस हुन्छ तल जनतालाई के महसुस हुन्छ भन्दाखेरिमा चाहिँ यो लुट्न बसेको निकाय हो, यसले लुटिरहेको छ, जनतालाई सेवा सहयोग दिइरहेको छैन। आज दैलेखमा, जुम्लामा, कालीकोटमा, जाजरकोटमा, अछाममा होइन
त्यो कुरा मात्रै छोडिदिनु, त्यो अरू कुरा छोडिदिनु न। यहाँ तपाईँको यहाँ माथि तपाईँको बुढानीलकण्ठको भित्तामै तपाईँको फोन लाग्दैन,
यी कुराहरू छ,
हजुर
खतरनाक हो।
ठिक छ, राख्नु सरको कुरा राख्नु अनि हामीले राखौँ केही कुराहरू।
त्यो कुराहरू छ होइन। त्यो भए भने चाहिँ पहिलो कुरा त तपाईँहरूबाट हामीले जवाफदेहिता चाहेका छौँ, पारदर्शिता चाहेका छौँ।
हजुर ठिक,
हामीले तल सेवा सुविधा पाइरहेका छौँ, हामीले तिरेका छौँ होइन।
हजुर
यो तपाईँहरूको टार्गेट राजस्वको मात्र हो भने चाहिँ हामी त्यो अनुसारको हामी अगाडि बढ्छौँ होइन। होइन भनेपछिमा चाहिँ कम्तीमा पनि हामीले तिरेको ट्याक्स अनुसार, तपाईँहरूले काटेको शुल्क अनुसार हामीले सेवा सुविधा पाउनुपर्छ।
हजुर हजुर
यो कुरामा तपाईँहरू स्पष्ट हुनुहोस्। अरू हाम्रो अर्जुनजीले चाहिँ विभिन्न टेक्निकल कुराहरू उठाउनु भएको छ, त्यो विषयमा त हाम्रो स्पष्ट जवाफ चाहन्छौँ होइन।
राख्नु भएको छ, ठिक छ।
अन्य कुराहरू पनि चाहिँ हामी पछाडि उठाउँछौँ, अहिले यति राखेँ।
यहाँभन्दा अगाडि सानो कुरा सर, यो रोमानिङ सिस्टम छ नि, रोमिङ, सरी यो अलिक मैले टेक्निकल कुरा, रोमिङ सिस्टम चाहिँ हाम्रो बाहिर छ कि छैन?
हजुर रोमिङ रोमिङ रोमिङ, हजुर होइन ठिक छ भन्नु
इन्डियामा, चाइनामा, अरू ठाउँमा छ?
छ, किन छ छ
फ्याट्ट काम हुन्छ एनसेलको जस्तो।
भन्नाले तपाईँ आफै लिन सक्नुहुन्छ तपाईँ।
अब एनसेलले फ्याट्ट दिइहाल्छ नि, अटोमेटिक हुन्छ कि सर? होइन, मैले भन्न खोजेको म तपाईँको नेपालबाट इन्डिया क्रस गर्ने बित्तिकै एनसेलको सिम अन गर्ने बित्तिकै रोमानिङ अटोमेटिक अन भइहाल्छ।
होइन, त्यो अटोमेटिक हामीले किन गर्दैनौँ भन्दा कस्टमरको अनुमति चाहिन्छ त्यो हुनलाई।
ए
म यो सेवा प्रयोग गर्छु, तपाईँले आफै लिन सक्नुहुन्छ, अफिसमा आउनु पर्दैन।
ओके ओके,
पैसा चाहिँ त्यहाँ हुनु पऱ्यो तपाईँकोमा, तोकिएको।
पोस्टपेडकोमा चाहिँ
अनुमति छ। पोस्टपेडमा हो?
पोस्टपेडमा चाहिँ डिपोजिट राख्नुपर्छ, प्रिपेडमा चाहिँ जति ब्यालेन्स छ त्यो।
प्रिपेडमा पनि छँदैछ नि, यो अटो हुन्छ त्यो, त्यही हिसाबले गर्छ। अरू केही छ साथीहरूको?
होइन, नबुझेको कुरा मात्रै
होइन होइन, त्यो मजासँग अहिले बसेर छलफल गरौँ, धेरै कुराहरू क्लियर गर्छौँ।
ठिक छ, ठिक छ।
म यसो गर्छु है, यो म फाइनेन्सको भने मलाई थाहा भएको विषयहरू मैले केही कुराहरू सरहरूलाई राख्छु, प्लस अब टेक्निकल विषयहरूमा म यता म्याडमहरू हाम्रो साथीहरू हुनुहुन्छ, त्यहाँबाट सुरु गरौँ है। म धन्यवाद सबभन्दा पहिला तपाईँहरूलाई। यहाँ तपाईँहरूले उठाएका कतिपय विषयहरू हामीले थप तपाईँहरूलाई स्पष्ट पार्नुपर्नेछ। कति नीतिगत सुधारको कुराहरू गर्नुभयो, यो हाम्रोभन्दा माथितिर जस्तो अब सञ्चालकहरू ऊहरू कस्तो आउने भन्ने विषय यो हामीले सक्दैनौँ, यहाँ हाम्रो व्यवस्थापनले केही पनि गर्न सक्दैन यो विषयमा। कम्पनी ऐन प्लस हाम्रो साउ भनेको भनौँ न हाम्रोमा लगानी भएको 93% जति करिब गभर्मेन्टको लगानी छ, त्यहाँबाट सञ्चालक समिति हुँदै एजिएमबाट त्यो कुराहरू कस्तो सञ्चालक समिति बनाउने भन्ने विषय त्यो हो। हामीले हामीभन्दा माथिको निकाय भएकोले त्यो विषयमा म खालि राखेँ मात्रै, जानकारी मात्रै गराएँ। अब रह्यो यो यसमा मिडियामा पछिल्लो समयमा बेसरी आएको छ सरहरूले भने जस्तो यो खरिद प्रणाली पारदर्शी भएन, बिलिङ भएन भनेर। हामी सार्वजनिक खरिद ऐन र हाम्रो कम्पनीको आर्थिक विनियमावली छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले बनाएको जुन स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट छ, बेस त्यही डकुमेन्टमा गर्ने हो सबैले गर्ने टेन्डरहरू। त्यो इजिपी मार्फतै हुन्छ, हामीले त्यो कुनै खाममा ल्याएर यहाँ दर्ता गर्नुपर्ने हुँदैन, त्यो ट्रान्सपरेन्टै हुन्छ त्यसमा। त्यसमा प्लस त्यहाँ के एउटा प्रावधान छ भन्दा त्यस्ता डकुमेन्टहरू बनाइसकेपछि हामीले प्रि बिड मिटिङ भनेर त्यस्तो डकुमेन्टमा केही क्वेरीहरू छ, केही नमिलेको छ भने त्यो इच्छुक त्यो बिडरहरूले हामीसँग यसरी बसेर आफ्नो क्वेरी राख्न सक्छ। हामीले त्यसमा हामी कन्भिन्स हुने स्थिति भयो भने परिवर्तन पनि गर्ने गरेका छौँ, होइन भने हामीले रिटर्न क्ल्यारिफिकेसन उहाँहरूलाई दिन्छौँ उठाएको विषयमा। खरिद प्रणालीतिर त्यो भयो। जस्तो तिनवटा लिएर गर्ने भन्ने त्यो ठुला उहरूमा हुँदैन सर, त्यो सानसाना उसमा हो त्यस्तो तिनवटा लिने भनेको जुन डाइरेक्ट प्रोक्योरमेन्ट गर्नुपर्ने 2 लाख 3 लाख यस्ता कामहरूमा हो त्यो तिनवटा माग्ने, नै भने हामी सिल कोटेसन अथवा बोलपत्र नै गर्नुपर्ने हुन्छ।
लो बिडमै हो, यहाँ पनि लो बिडमै हो गर्ने।
हजुर हो नि, हो, तर हामीले पछिल्लो समयमा दुई उ गर्छौँ कि दुईवटा काम विधि हुन्छ। पहिला त्यो टेक्निकल बिड खोल्छ, त्यसलाई इभ्यालुएसन गरेर हाम्रो त्यो क्लज अनुसार टेक्निकल्ली पास भयो भने मात्रै अनि फाइनेन्सियल खोल्ने हो। त्यो भएर ठ्याक्कै लो बिड भनेर त्यसरी भन्नु मिलेन।
सर यो खरिद कमिटीमा तपाईँहरू कसरी समावेश गर्नुहुन्छ? खरिद कमिटी कसरी निर्माण हुन्छ?
कमिटी भनेको त्यो आएको विनियमले नै तोकेको छ, त्यसलाई रिभ्यू भनेर रिभ्यू गरेर त्यो डकुमेन्ट पास भइसकेपछि त्यो बिड चाहिँ मूल्याङ्कन गर्ने कमिटी गठन गर्नुपर्ने हुन्छ।
हजुर हजुर, त्यो कमिटीमा चाहिँ को को बस्नुहुन्छ?
यहाँ के एउटा
त्यो कमिटीमा सधैँ एकजना हुँदैन, त्यो विषय हेरेर कुन चाहिँ सेवा छ, सेवासँग सम्बन्धित हो त्यही सेवाको मान्छेहरू बस्छन् कि।
जस्तै
जस्तै मोबाइलको आयो भने त्यहाँ सबैले मोबाइलको ऊ आउँछ, सिभिलतिरको केही हो भने सबैले त्यहाँ सिभिलको नेतृत्व गर्छ, त्यस्तो हुन्छ। विषयसँग हेरेर फरक फरक हुन्छ। एउटै कमिटी भनेर त्यो सधैँ एउटैले हेर्ने हुँदैन,
यो भनेपछि त्यो कुनै
त्यो जेसँग सम्बन्धित छ त्यही विषयसँग सम्बन्धित मान्छेहरू बस्छन् त्यसमा।
जस्तै तपाईँले कुनै 4G सेवा विस्तार गर्नु पऱ्यो होइन, त्यसको लागि जस्तै कुनै एक्सेस दिनु पऱ्यो, जस्तै कर्णालीको लागि होइन अथवा सुदूरपश्चिमको लागि, अनि त्यसको लागि कसरी गर्नुहुन्छ फ्रिक्वेन्सीको लागि?
हो, त्यसको यस्तो यस्तो ल ठिक छ, तपाईँको अलि अझै स्पष्ट पारिदिन्छु। के हुन्छ भने वायरलेसकोमा हाम्रो प्लानिङ डिपार्टमेन्ट छ वायरलेसमा, त्यहाँ प्लानिङ गरेर उसले कहाँ कहाँ छैन, डिमान्ड कहाँ कहाँबाट आएको छ त्यो चिजहरू हेर्छ, हेरेर उसले त्यो पर्टिकुलर लोकेसन उसले सेलेक्ट गरिदिन्छ यहाँ राख्ने भनेर उसले भन्छ।
हजुर
त्यसको आधारमा बल्ल अनि डकुमेन्टहरू त्यो पछि बल्ल बन्छ। भनेको त्यहाँ कति अग्लो टावर चाहिन्छ, कति क्षमताको राख्नुपर्छ, पपुलेसन कति छ, त्यो लाभदायी अब अरू स्टेक होल्डरहरू कति हुन सक्छन्, त्यसको आधारमा टेक्निकल डिजाइन गर्छ।
फाइदाको लागि त्यो
अब सर म आउँछु है सर, त्यो हरेक उसको हामीसँग तपाईँहरूसँग बसेर हामी कुरा गर्न तयार छौँ, हाम्रा कुराहरू राख्छौँ, हाम्रा समस्याहरू पनि तपाईँहरूसँग राख्छौँ, हाम्रो लागि अवसर पनि हो यो। कति समस्याहरू हामीले कसरी गाड्छौँ भने एउटा चिज चाहिँ सर मेरो एकदम विनम्र अनुरोध, यो चाहिँ लुट्यो यसो गर्यो भनेर सर भारतीय ऊहरूको हेर्नुहोस् त 211देखि 250सम्म आइसी एक महिनामा एउटा टेलिफोनले कमाउँछ, हाम्रो 150 रुपियाँ पनि छैन। भनेको यो भनेको एक कप कफी अथवा अलि एउटा रेस्टुरेन्टमा बसेर एक प्लेट मोमोले हामीले एक महिनासम्म सर्भिस दिन्छौँ, दिइरहेछौँ। त्यो हेर्दाखेरि मलाई लाग्दैन यो हाम्रो त्यस्तो महँगो हो भने। यद्यपि होइन म आउँदैछु है सर, मलाई अलिकति राख्नु दिनुहोस्।
होइन, हामीले महँगो
यद्यपि हामीले विभिन्न प्याकेजहरू डिजाइन गरेका छौँ, बन्डलिङ गरेका छौँ, त्यसले गरेर हामीले सस्तो पार्ने कोसिस गरेका छौँ ताकि एउटा रिभिन्यू होस्। रह्यो हामीले पैसा उठाएको विषय हेर्नुहोस्, अहिले झर्दा झर्दै 2 अर्ब प्लसतिर छ, हाम्रो 18 अर्ब लगानी गरेको कम्पनी हो। र तपाईँले यसो कम्पेरिजन गर्नुहोस्, कर्णाली अथवा हिमाली क्षेत्रमा नम्बर अफ बिटिएस हाम्रो र प्रतिस्पर्धी कम्पनीहरूको के रहेछ, सरहरूले पक्कै सरहरूसँग डाटा छ, एकचोटि हेरिदिनु होला। हामी भनेको तिलिचोमा पनि हामी पुगेका छौँ, यहाँ यो गौरीशङ्कर के हो त्यहाँको 15-20वटा घर भएको ठाउँमा पनि गएर छोरोको लागि त्यहाँसम्म पनि हामी पुगेका छौँ।
छोरोल्पा।
छोरो
र हरेक वर्ष हामीले गरेका काममा एउटा कहाँनिर पनि ऊ आउँछ भने वर्षै पछि दुर्घटना भएका घाइतेहरू, सुत्केरीहरूको ज्यान बचाउन टेलिफोनले ठुलो भूमिका खेलेको छ। त्यति मात्रै होइन, गत वर्ष मात्रै हामीले एउटा साझेदारी गऱ्यौँ, 34,000 जति विद्यार्थीहरूले सब्सक्रिप्सन गरेका थिए। यो भनेको सार्वजनिक र सामुदायिक विद्यालयहरू र सरकारी विद्यालयहरूको एसएलसी दिने स्टुडेन्टलाई टार्गेट गरेर 34,000 सब्सक्रिप्सन थियो हाम्रो गत वर्ष। हामी त्यो क्षेत्रमा गएका छौँ र हिमाली क्षेत्रमा हामीलाई दुईवटा च्यालेन्ज छ।
अलि यता सराउनु
एउटा च्यालेन्ज के छ भन्दा हामी आफ्नो रिभेन्यूले धानिनु पर्यो ताकि इन्कम हाम्रो तुलनात्मक रूपमा आमदानी नहुने क्षेत्रमा पनि विस्तार गर्नु पर्यो।
खुट्टा
अहिले हेर्नुभयो भने हिमाली क्षेत्रहरूमा म एकदम सरहरूलाई उ गर्छु, हामी निकै राम्रो अवस्थामा छौँ।
यहाँ राख्नु न तपाईँ, छेक्दैन यता।
हो, मेरो घरमा पनि त्यस्तै छ, म अर्घाखाँचीको हो, मेरो घरमा पनि त्यस्तो क्लियर फोन आउँदैन। अब यो के भयो भन्दा विस्तार हुँदै हुँदै जाने हो। तपाईँहरूले हेर्नुभयो भने हामी 62-63तिर 35वटा जिल्ला जति सदरमुकाममा मात्रै सीमित थियौँ, सबै हाम्रो थिएन। तर यो 10-20 वर्षमा सरकारी हो यस्तो विविध ऊहरूका बावजुद पनि सेवा विस्तारमा हामी पछाडि छैनौँ। हो, गुणस्तरमा समस्या छन्, यो फेरि निरन्तर सुधारको विषय रहेछ। यो ओभर the night नहुने रहेछ र त्यहाँ हामीले थुप्रै सुधार गर्नुपर्ने विषयहरू यद्यपि छन्। सरहरूले उठाएकोमा म चाहिँ त्यो डिनाइ गर्दिनँ, हुँदै होइन, हामी पर्फेक्ट छौँ होइन, सुधारको लागि निरन्तर गरेका छौँ। र जस्तो सोलर साइटहरू अहिले जुन अघि कुरा आइरहेको थियो, सोलर साइटहरूमा साँझ परेपछि त्यसले काम नगर्ने जाने छ। यो वर्ष हामीले त्यो जिरो गराउँछौँ, ब्याट्रीहरू सबै उ गरेका छौँ।
त्यो जिरो गराउँछु भन्नुभयो होइन?
त्यो सोलर साइटहरूको हामीले अहिले ब्याट्रीको सम्झौता गरिसकेका छौँ।
सोलर साइडहरू
ती ब्याट्रीहरू आएपछि त्यो चिजहरू न्यूनतम हुन्छ एकदमै। त्यो अब एक दुई ठाउँमा रहला, फेरि अब यो प्राविधिक कुरा भयो, कहिलेकाहीँ त्यो समस्या होला, तर त्यहाँनिर हामी सुधार गर्दैछौँ। यो वर्ष हामीले थप 300 स्थानमा बिटिएसहरू बढाउँदैछौँ, यो 4G र 2G गरेर। एउटा विषय चाहिँ जस्तो असाध्यै अहिले डिमान्ड भएको नेपाली जनताहरूले खोजेको र तपाईँले अघि राख्नुभयो, म 100% सहमत। त्यो डिजिटल उसँग जोडिनलाई विद्यार्थीहरू, पढ्ने मान्छेहरू, अध्ययन गर्नेहरूलाई त्यो गराउनलाई हामीसँग 4G सबै ठाउँमा हामीले पुर्याउन सकेका छैनौँ। जुन ब्यान्डविथ चाहिने हो त्यसको सीमितता हुन्छ। फाइबर नपुगेको ठाउँमा त्यसरी ठुलो उसमा सकिन्न। यो सरहरूले टेक्निकल विषय भएकोले म धेरै बोलेन
त्यो काठमाडौँमा पनि याच देखाइरहेको हुन्छ है सर सधैँ।
होइन। सधैँ भनेको कुनै पर्टिकुलर लोकेसनमा हो कि त्यस्तोमा तपाईँले जस्तो एउटा कल सेन्टर हाम्रो 24 घन्टा चल्ने कल सेन्टर छ, त्यो 1498तिर गर्ने अथवा हाम्रो एमडीसँग तपाईँहरूको पहुँच त गाह्रो छैन नि, त्यो हेलो सरकार मार्फत आयो भने जहाँबाट आयो भने हामीलाई कमसेकम त्यस्तो ठाउँहरूमा कम्प्लेन गर्नुभयो भने त्यो सुधार गर्ने अवसर हुन्थ्यो कि। त्यो यो आउँछ छ, त्यो नभएको पनि होइन र हामी फेरि त्यसलाई निरन्तर गरि पनि रहेछौँ। यो म यसो सरस्वती उ गर्छु, यो ई प्रोक्योरमेन्टको कुरा गरेँ, के भएको छ, यो प्रगति के गर्नुभयो तपाईँहरूले भएको यस्तोलाई चाहिँ सार्वजनिक हिसाबले सबै जनताहरूले थाहा पाउने गरेर सुशासन कायम हुने गरेर यस्ता प्रगतिहरू सार्वजनिक गर्नुहोस् भनेर भन्नुभएको छ।
त्यो मात्रै होइन सर, यहाँ भ्रष्टाचारको खिलाफमा जसले बोल्यो भने त्यसलाई निरुत्साहित पार्ने, अनि त्यसपछि माथिको टिमबाट चाहिँ तैँले यहाँ भ्रष्टाचारको विरुद्धमा बोलिस् भने म सिआइएकोलाई म उडाउन लाउँछु भन्ने भिडियो मसँग यहाँ तपाईँको यहाँ छ, मेरो भिडियो यहाँ बोल्छ, अडियो पनि यसैमा छ।
हजुर हजुर, अब त्यो चिजलाई साइबरतिरै उ गर्ने के गर्ने हो सर? अब यो म चाहिँ अब होइन अहिले त्यस्तो नगरौँ ल।
हजुरले हेर्नुहुन्छ भने म लाइभ पारिदिन्छु।
छ भने पनि यो आपराधिक पृष्ठभूमि हो, अब त्यो त अपराधै भएन, त्यसो गर्नु कसैले धम्काउनुहुन्छ र? होइन नि।
यहाँ कर्मचारीहरूले
कानुनले वर्जित गरेको कुरा कुनैले गर्छ भने त्यो गरेको हदसम्म सम्भवतः मान्छे नै।
माथिल्लोबाट कुनै राम्रो कर्मचारीले केही सुधार गर्छु भन्दाखेरि टोटल्ली निरुत्साहित पार्ने होइन। अब मेन मान्छे यहाँभन्दा अगाडिका मेन मेन जो जो मान्छेहरू थिए केही सम्बन्धित पात्रहरूकै हो भिडियो होइन, उनीहरूबाटै आएको छ।
हजुर
प्रत्यक्षदर्शीले नै उसले पीडितले नै म हामी कहाँ भनेको छ, इन्टरभ्यू बोलेको छ कि मलाई यसरी प्रताडित गरियो, म तपाईँहरूलाई के के भ्रष्टाचार गरेको छ म फाइलहरू सबै तपाईँको अगाडि राखिदिन्छु भन्नुभएको छ।
हजुर, कसैले कानुन विपरीतको काम गरेको छ भने त्यो दण्डनीय नै हो, त्यो दण्डनीय हुन्छ नि। हामीले अब त्यसलाई जोगाउँछु, मैले बचाउँछु भनेर पनि हुँदैन।
एउटा सार्वजनिक संस्थानबाट सिआइए छिर्ने पाउने वातावरण त यो निकै घिनलाग्दो अवस्था हो नि त।
अब होइन, यो विषयमा अब यस्तो छ कि गएको उजुरी उसले हेर्छ पनि नहेर्ने, अब त्यही निकायले त केही उजुरी पऱ्यो भने उसले छानबिन गर्ने त उसको दायरामा आउने कुराहरू उसले छानबिन गर्छ, त्यसमा त उ गर्नु भएन।
हेर्नु त,
प्रणालीगत सुधार गर्नुपर्ने विषय हो
अनि मतलब त्यो यहाँ त निकै ठुलो करप्सन रहेछ भन्ने कुराहरू बुझ्यो नि त। सिआइए भन्ने बित्तिकै त यहाँ ठुलो खतरनाक रहेछ भन्ने कुरा बुझ्यो क्या।
होइन। त्यो सिआइएले गर्यो भनेर सबै अपराधीले मान्नु पनि त भएन।
हजुर,
उसले गर्यो, एउटा अनुसन्धान गरेर उसको निष्कर्ष निकाल्यो, अदालत छ, अदालतले अनि जे गर्छ, कसैले अपराध गरेको छ भने दण्डित हुन्छ नै त्यो। त्यस्तो गर्नु अब हाम्रो कुनै नियम कानुनले अथवा हाम्रो आचरणले त्यस्तो गर्यो भनेर कसैलाई गरेको छ।
अनि हजुर
यो विषय यो रह्यो। अब यहाँ सर यसो मैले सर गरेँ नि त, मैले टिपेको यो मैले सञ्चालक सदस्यहरूको यो चाहिँ हाम्रो बसमा भएको हो।
भनेको लगानी भएको उहाँहरूले गर्ने विषय भयो, हामीले सक्दैनौँ, यो हाम्रो बुताभित्र पर्दैन। यसो यो रिङटोनको सर कस्तो छ भन्दा हाम्रो नियामक निकाय दूरसञ्चार प्राधिकरण होइन, उसको रिटर्न नभएसम्म हामीले बजाउँदैनौँ त्यस्तो।
हजुर
त्यो भनेको नेपाल सरकारले यो जनचेतनामूलक अथवा भनौँ न त्यस्तो पब्लिक इन्ट्रेस्टको कुराहरू सरकारी सूचनाहरू पठाउँछ, हामीले त्यो सूचनाहरू बजाउँछौँ।
हजुर
त्यो आउँदाखेरि हामीलाई हाम्रो नियामक निकाय मार्फत आउँछ, त्यो हिसाबले बजाउने गरेका छौँ।
हजुर
यो हामीले हाम्रो आफ्नै उ राखेर त्यस्तो केही गरेका छैनौँ। विभिन्न अब हाम्रो देश हाम्रो कल्चरका कुराहरू कति यो जस्तो चुनाव लगायतका त्यस्ता विषयहरू भयो, अरू कुनै सार्वजनिक विषय आउने भनेको त्यो नेपाल सरकार मार्फतै आउने हो उताबाट, त्यसलाई हामीले अनर गर्छौँ, त्यसलाई बजाउने गरेका छौँ। यो अर्को यो एउटा केपिआईको विषयमा नेपाल दूरसञ्चार प्राधिकरण हाम्रो नियामक निकाय, उसले पनि शङ्का लागेको ठाउँमा यहाँको तिमीहरूको केपिआई पठाऊ यो हेर भन्छ, उनीहरू आफै पनि गरिरहेको हुन्छ। कति ठाउँमा हाम्रो नपुगेको केपिआईहरू मेन्टेन गर्न हामीले त्यहाँ सुधार गरेर गएको छौँ। यो त्यसमा छ, तपाईँले त्यो कल ड्रप रेसियो लगायतका ती विषयहरू उठाउनु भएको थियो, त्यो उसले तोकेको छ मापदण्ड, तपाईँ उसकै वेबसाइटमा देखिन्छ, उसले त्यो आफूले अध्ययन गराएको रिपोर्टहरू पनि राखिरहेको हुन्छ। त्यो कमजोरी हाम्रो कहाँ कहाँ कुनै ठाउँमा देखियो भने आउँछ। र यो अर्को चाहिँ यो एउटा चाहिँ यो अब डाटा सेक्युरिटीको विषय अहिले यसो म्याडमहरूले उता सरहरूले भन्नु होला, म त्यसमा धेरै जानकार भइनँ। यो क्वालिटी अफ सर्भिसको लागि हामीले नेटवर्क अपरेसन सेन्टर छ हाम्रो जावलाखेलमा, 24 घन्टा हाम्रो अपरेसनमा हुन्छ यो। त्यसले चाहिँ जस्तो क्रिटिकल समस्याहरू आयो, रात बिरात परे पनि उहाँहरूले फर्स्ट टाइम हेर्नुहुन्छ र अन the call बेसिसमा हाम्रो त्यो कर्मचारीहरूलाई बोलाएर पनि भित्रबाट हुनु, बाहिर गएर मेन्टेनेन्स गर्नु त सम्भव हुँदैन, भित्र चाहिँ मेन्टेनेन्स गर्ने गरेका छौँ।
हजुर
यो कल सेन्टर छ, तपाईँ यो 1498मा गर्नुभयो त्यहाँबाट रेस्पोन्स गर्छ। र यो डिजिटलाइजेसनको विषय थियो, यसमा हामीले थुप्रो काम गरेका पनि छौँ। यसो यहाँहरूले हेर्नुभयो भने कुनै न कुनै रूपमा हामी अहिले 4वटा गाउँपालिका बाहेक 4G पुऱ्याएका छौँ। यसको अर्थ स्मुथली त्यो गाविसभरि पुग्छ भन्ने होइन, त्यहाँसम्म पुगेका छौँ। त्यहाँ पुग्नुको अर्थ भनेको विस्तारमा पनि हामी जान्छौँ नै। यो अहिले जति अपेक्षाहरू जनआकाङ्क्षाहरू छ, त्यो आकाङ्क्षा र त्यो स्पिडमा हामी दौड्न नसके पनि देशैभरि हामीले कभरेज विस्तार गरेका छौँ। 4वटा पालिकाहरू बाँकी छ यो हो।
इफेक्टिभ दिनु पऱ्यो सर।
इफेक्टिभ अनि क्वालिटीको
कुरा त्यही हो, क्वालिटीकै हो क्या। हजुरको अहिले तपाईँहरूले जति शुल्क लिनुभएको छ नि त्यसमा मान्छेले 50 रुपियाँ 100 रुपियाँ दिन अठ्यारो मान्दैन, तर मतलब के हो भन्दाखेरि क्वालिटीकै समस्या।
हो होइन, हामीले लिएको पनि यहाँ हेर्दा 146 रुपियाँ चान्चुन देखिन्छ अहिले एउटा प्रिपेड कस्टमरले एक महिनामा तिर्ने औसत।
हजुर,
त्यो भनेको अब यहाँहरूले हिसाब गर्नुहोस्, हामीले त्यस्तो धेरै चार्ज गऱ्यौँ जस्तो हामीलाई लाग्दैन। अहिलेको यही हो हाम्रो आम्दानीको, म देखाउन सक्छु। यो सरहरू कुनै बेला यसो आउनुभयो भने यो गर्न पनि पर्दैन, त्यसलाई हामीले यो सेयर गर्नलाई उ पनि छैन। अनि यो डिजिटलाइजेसनमा सकेसम्म हामी गइराखेका छौँ। अब फाइबरै नपुगेको जस्तो हुम्लाहरूमा त्यहाँ पनि हामीले माइक्रो रेडियोबाट एफटिटिएचहरू चलाएको छौँ। सकेसम्म हाम्रो क्षमताले भ्याएछौँ, तर धेरै हाइटमा के प्रब्लम हो अहिले यता सरहरूले राखिदिनुहुन्छ। सबै ठाउँमा एकैचोटि जान खोजेर पनि हाम्रो त्यो ब्याट्री अथवा 5000 मिटरभन्दा माथिको स्थायी रूपमा त्यो हिमालहरू भएको ठाउँमा त्यो ठाउँमा
तपाईँहरूले फोकस अहिले त माथि त्यो हिमालयन रेन्ज गर्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
अब यो एउटा सल्युसन तपाईँले अहिले भनेको यो लो अर्बिटबाट गर्ने यो स्टारलिङ्क टाइपको हो। अब त्यो लेभलसम्म हाम्रो अब कहिले पुगेला, अब त्यहाँसम्म त्यो खर्च धान्न पनि सक्नु पऱ्यो, त्यो प्रविधि हुनु पनि पऱ्यो।
हजुर, अनि यो स्टारलिङ्कसँगको सम्झौतामा केही कुराहरू प्राविधिक कुराहरू नमिलेको हो।
एउटा विषय चाहिँ यसो भएको छ, त्यो अमेरिकन एम्बेसीबाट उहाँहरू आउनुभएको थियो, 3जना त्यहाँ दूतावासको कर्मचारी, हामीसँग इन्टरेक्सन भएको थियो उहाँहरूको।
हजुर हजुर
त्यहाँ राख्दाखेरि त्यहाँनिर हामीले उठाएको कुरो के हो भने जहाँनिर जस्तो त्यो नेटवर्कलाई मोनिटरिङ गर्ने सिस्टम हामीसँग हुन्न, त्यो त अर्कोले चलाएको हुन्छ नि त, त्यसबाट केही अपराधिक क्रियाकलापहरू हुन सक्ने अथवा अरू कुनै चिजले छानबिन गर्नुपर्ने हो, तुरुन्त राज्यलाई चाहिएको बेलामा केही कुराहरू उपलब्ध गराउने, त्यो चिजको कन्ट्रोलिङ मेकानिजम कसरी गर्ने, प्लस अहिले त अब छैन नेपालमा त्यो गर्ने कानुनी व्यवस्था पहिला यता पनि मिलाउनु पर्यो।
हजुर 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 छैन।
उसले स्वीकृति लिएर आएपछि बल्ल पार्टनरसिपतिर के कसरी हामी जान सक्छौँ भन्ने विषय हो।
हजुर
अहिलेसम्म त नीतिगत व्यवस्था छैन, हामी सिधै गएर सम्झौता गर्न सक्दैनौँ।
हजुर,
त्यो हुनलाई अब उसले यहाँ नेपालमा अपरेट गर्ने पहिलो लाइसेन्स चाहियो उसलाई, यहाँ चलाउने।
लाइसेन्स है। हजुर
त्यसपछि ऊ आफै आउँछ अथवा यहाँका अरू कम्पनीसँग उसले पार्टिसिपेट यो सहकार्य गरेर जान्छ। तिमी कम्प्लिटली कन्भिन्स नभइकन नगर्नुहोस् यस्तो चेन्जहरू, खास गरेर अब वित्तीय उसम्म पहुँच पुग्ने के गर्ने भइसकेपछि हामीले त्यो चिजलाई नियन्त्रण गरेका छौँ।
हजुर
हामीले हाम्रो काउन्टर क्लर्कहरूलाई तपाईँ फुल्ली कन्भिन्स नहुन्जेल यो सिम चाहिँ परिवर्तन नगरिदिनुहोस् मान्छे नआएसम्म भनेका छौँ।
हजुर
यो अलिकति यसमा अझै पनि यो डिजिटल ऊ भएर अथवा एउटा एप्लिकेसन मार्फत पूर्ण भेरिफिकेसन हुने व्यवस्था हामीले मिलाउँछौँ, त्यो क्षेत्रतिर जान्छौँ।
हजुर,
यो ग्रामीण र विकट क्षेत्रको कुरा गरेँ मैले, हिमाली क्षेत्रमा 4G विस्तार। अनि यो डोल्पाको अस्ति भर्खर पनि हाम्रो दुईवटा पालिकामा हामीले विस्तार गरेका छौँ, भर्खरै हो, एक महिना पनि भएको छैन, त्यहाँ पुगेका छौँ। त्यसपछि यो प्राइभेट र पब्लिक पार्टनरसिप गर्ने विषय यो हामीले पनि अध्ययन गराइराखेका छौँ, कुनै क्षेत्रमा जान सकिन्छ कि त्यो मोडलमा पनि काम गर्न सकिन्छ कि भनेर। र यो आरटिडिएफको यो कोष पूर्ण रूपमा परिचालन गर्ने नेपाल दूरसञ्चार प्राधिकरणबाट हो। हामीले मध्य पहाडी क्षेत्रमा यो हाइवे नेटवर्क हाइवे बनाउने भनेर हामीले त्यो काम गरिराखेका छौँ अहिले, खास गरेर ताप्लेजुङदेखि गोर्खाको उसम्म र अहिले बल्ल यो लुम्बिनी र गण्डकी प्रदेश योचोटि हामीले एउटा एमओयु साइन भएको छ उहाँहरूसँग, त्यहाँ पनि केही गर्दैछौँ। अनि उता पश्चिमपट्टि सुदूरपश्चिम र कर्णालीमा चाहिँ हाम्रो काम भइरहेको छ अहिले। यो यसमा हामीले प्रयोग गरेको त्यो हो। प्लस हाम्रो के हो भने जुन जहाँबाट राजस्व कम उठ्छ अथवा हाम्रो लगानी अनुसार प्रतिफल नआउने क्षेत्रमा हामी निरन्तर त्यहाँ एप्रोच गरिरहेको छौँ। यो क्षेत्रमा हामीलाई सब्सिडी दिनु पर्यो भनेर। यो स्कुलसम्म पुर्याउने कुरो सर, अब यो विषय हामीले सबै पालिकामा पुर्याउँछौँ भनेर एउटा अध्ययन गराएको छौँ।
एउटा सर्टेन एउटा नगरपालिकाहरूसँग स्थानीय तहसँग एग्रिमेन्ट गरेर जसरी पनि हाल्नै पर्ने भन्ने बाध्यात्मक अवस्था पारिदिउँ न तपाईँहरूले।
होइन यसको होइन यो छ होइन होइन त्यो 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 यसलाई चाहिँ हामीले के गर्न खोजिरहेको छौँ भन्दा अहिले एउटा अध्ययन गराएको छौँ, एकचोटि आएको छ, यति धेरै पैसा आयो कि हामीलाई चाहिँ हाम्रो राजस्वले धान्ने प्रतिफल पनि आउनु पर्यो। विद्यालयसम्म जाने विषय अब यो सकेको ठाउँमा हामीले ल्याबहरू राखिदिने, रिसोर्सहरू दिने गरेका छौँ।
हजुर
अहिले पनि सिएसआर अन्तर्गत काम भइरहेको छ। अर्को यो 5G को लागि यहाँ कस्तो भएको छ भन्दा अहिले हामीले एक लेभलको यो यही आर्थिक वर्षभित्र केही साइटहरू चलाउने प्रयास गर्छौँ हामी, त्यो तयारी अगाडि बढेको छ। यसमा यो रिसर्च गर्ने उ गर्ने अब यो विषय चाहिँ यसलाई अब थप छलफल गरेर टुङ्ग्याउनु पर्ला, के के गरेर जान सकिन्छ। यो डिजिटल ऊहरूमा पोलिसीगत विषयहरू नेपाल टेलिकमले गर्दैन। नेपालमा कस्तो डिजिटल ऊ हुनुपर्ने भन्ने विषय एप्रोच भनेको हामीले गर्ने के हो भन्दा पूर्वाधार विस्तार गरिदिने हो।
एप्रोच गर्न त सकिन्छ।
त्यो प्लेटफर्म सिर्जना गर्ने भन्दा पनि हामीले त्यो प्लेटफर्म चल्नलाई पूर्वाधार विस्तार गर्ने काम हो हाम्रो।
हजुर
त्यो चिजमा हामीले अब 77 जिल्लामा हाम्रो उपस्थिति छ। पालिकाहरूसँग पनि सम्भव भएको ठाउँमा हामीले सहकार्यहरू गरिरहेछौँ। जस्तो उहाँहरूको अहिले पछिल्लो समयमा आएको यो सिसिटिभीहरूको मोनिटरिङ पनि गरिदिनु पर्यो, सबै वडाहरूमा तपाईँहरूले जोडिदिनु पर्यो। अनि खास गरेर त्यहाँ हामीलाई परेको समस्या कस्तो छ भने दुर्गमतिर हामीले त्यहाँनिर त्यो मेन्टेनेन्स बिग्रिहाल्यो भने त्यो मर्मत गर्नलाई, त्यसलाई रिस्टोर गर्नलाई हामीलाई चुनौती छ। जुन लेभलको खर्च आउँछ त्यहाँ पुगेर त्यो चिजमा सबै पालिकामा हामीले कर्मचारी राखेर त्यो गर्न व्यवहारिक रूपमा त्यति देखिँदैन।
हजुर
त्यसलाई त्यही तपाईँले भने जस्तो अब कतिपय त नगरपालिकामा पनि त्यो कम्प्युटरतिर अलिअलि नेटवर्कतिर गर्ने साथीहरू छन्, उहाँहरूसँग हुने ठाउँमा जस्तो दैलेखमा गरेका छौँ हामीले, ताप्लेजुङमा अहिले एउटा उसमा हाम्रो होमवर्क भइराखेको छ। यो कति ऊहरूमा स्थानीय पालिकाहरूसँग हामीले सहकार्य गरिराखेका छौँ यसमा। यो अर्को रह्यो राजस्व चुहावट रोक्ने। यो चुहावट हाम्रोमा यस्तो चुहावट भनेको जस्तो बिलिङकोबाट हुने, हामीले के गर्छौँ भन्दा जस्तो सिडिआर भन्छ कि त्यो कल डाटा रेकर्ड, त्यसको आधारमा बिल गर्ने हो।
हजुर
कति सिडिआर बन्यो, बिल कति भयो, कुनै त्यहाँ छुट्यो कि भनेर यो हेर्नलाई रेभेन्यू एस्योरेन्स सिस्टम छ हाम्रो।
हजुर
टेक्निकल्ली नै हामीले सर्टेन डाटालाई स्याम्पलमा लिएर अनि यो काम गरिराखेका छौँ। यो 5 वर्षीय योजना तपाईँको यो राजस्व वृद्धि गर्ने, खर्च कटौती गर्ने, सेवा विस्तार गर्ने चाहियो।
यो एउटा सार्वजनिक गर्नुहोस् भन्ने छ। तपाईँको रचनात्मक सुझाव हो, यसलाई हामीले के गर्न सक्छौँ, अध्ययन गर्छौँ, यसलाई यसमा उ गर्न छैन। रह्यो अब अर्को तपाईँ भ्रष्टाचार लिप्त छ, जवाबदेहिता शून्य छ, सेवा विस्तारमा सुस्तता र दूरसञ्चार शुल्क। यसमा एउटा चिज चाहिँ साथीहरूले पनि के अलिकति हेरिदिनुहोस् भने साँच्चै त्यस्तो हो त यो कम्पनी आजसम्म नेपालको 63वटा सार्वजनिक संस्थान थिए कुनै बेला, हामी प्रतिस्पर्धा गरेका छौँ, राज्यलाई धेरै कर तिर्ने मध्ये करदाताको रूपमा पनि गरेका छौँ, 77 जिल्लामा सेवा विस्तार गरेका छौँ। यसको मतलब हामी पर्फेक्ट छौँ, यहाँ केही पनि उ गर्नु सुधार गर्न बाँकी छैन भन्ने होइन। तर हजुरले भने जस्तो त्यो खालको लिप्तता, त्यो खालको ऊ भएको भए यतिखेरसम्म बाँचेर आउन सक्ने अवस्था हुँदैन थियो सर। यो प्रतिस्पर्धामा छौँ हामी, अर्को मल्टिनेसनल कम्पनीसँग प्रतिस्पर्धा गरेका छौँ।
एउटा नर्मली सोच्नुपर्ने विषयवस्तु के छ भन्दाखेरि एनसेलले त्यति सानो रिसोर्सका बावजुद पनि बहुत स्ट्रङली प्रेजेन्स छ।
हजुर भन्नु। अब सर यो सरले कम्पेरिजन के को आधारमा गर्नुभएको, मेन पावर भन्नुभयो हो कि खर्चको विषय हो?
अनि खर्चको विषयमा होइन, उसले दिने सेवा सुविधाको विषयमा गयो अलिकति 2 रुपियाँ बढी लिएर हुन्छ, इफेक्टिभ कहीँ देखिरहेको हुन्छ उसको त्यो ऊहरू।
होइन हजुर, त्यो चाहिँ अब केपिआईहरू हेऱ्यो भने अथवा महसुस गर्नुभन्दा ठुलो कुरो त यहाँ मैले जति दाबी गरे पनि म त्यो उ गरिनँ।
हजुर हजुर हजुर
मैले हामी सेवाको गुणस्तर सुधारमा निरन्तर लागेका छौँ। यो फेरि रातारात नहुने रहेछ यो विषय।
हजुर
एउटा बिटिएस लगेर नयाँ राख्यौँ भने पनि फेरि त्यहाँ गएर पनि त्यो प्यारामिटरहरू मिलाउने, के गर्ने, सुधार गर्ने छ।
ए हजुर।
यसलाई अब यो कन्टिन्युस प्रोसेस हो। तपाईँहरूको दबाब एकदम त्यसमा त्यो सराहनीय नै हो। हामीलाई पब्लिकहरूबाट आउने, नेपाल सरकारका सम्बद्ध निकायहरूबाट पनि आइराखेको हुन्छ, हामीले गरि पनि राखेका छौँ, गर्छौँ। यो हाम्रो कमिटमेन्ट हो। हामीले सुधार गरेर जानु बाहेक हामीसँग विकल्प पनि केही छैन। अब म्याडम, यो अरू टेक्निकल विषयहरू तपाईँसँग अरू केही बाँकी चिजहरू तपाईँहरूले अपेक्षा गरेको अरू चिजहरू केही छ?
22-24वटा बुदाहरू छ। त्यसमा चाहिँ काठमाडौँभित्र तपाईँको टेक्नोलोजी चाहिँ अब तपाईँको 7th जेनेरेसनमा 6th तपाईँको टेक्नोलोजीमा पुगिसकेको अवस्थामा चाहिँ अहिले चाहिँ हाम्रो 2G पनि नचल्ने, तपाईँको 3G पनि नचल्ने काठमाडौँकै ठाउँमा चाहिँ त्यस अब काठमाडौँभित्र चाहिँ तपाईँको नचल्ने अवस्था भएको कारणले तपाईँको हाम्रा पहाडका दूर दराजहरूमा चाहिँ अहिले पनि नेटवर्कको समस्या छ। यहाँ तपाईँको यो नेपाल टेलिकममा चाहिँ अरबौँ भ्रष्टाचार, 3 अरबको भ्रष्टाचारको अस्ति भर्खरै मात्रै एउटा त्यो तथ्य बाहिर अब स्थापित भएको छ। त्यसमा चाहिँ मैले पत्र ल्याउँदैछु त्यही तथ्यगत हिसाबमा तपाईँहरूलाई देखाउनको लागि। त्यसो भएको कारणले यहाँ भएको भ्रष्टाचार ठुलो भ्रष्टाचार छ, यसलाई चाहिँ डिसेन्ट्रलाइज गरेर तपाईँको पहाडका कुना कुनामा पनि हामीले चाहिँ सेवा सुविधा हाम्रो तपाईँको टेलिकमको एक्सेस पाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ केही मागहरू ल्याएर आएको छौँ।
जस्तो अब करिब करिब एक महिना अगाडि पनि तपाईँ वायु सेवा निगम, नागरिक उड्डयन प्राधिकरण लगायतका संस्थाहरूमा गएर ज्ञापन पत्र बुझाउने कार्य गरिरहनु भएको थियो। त्यसपछि एकाएक तपाईँका बारेमा समाचारहरू छापिए। अब विभिन्न सञ्चार माध्यमहरूले तपाईँका पृष्ठभूमिका बारेमा, तपाईँ के के कुरामा संलग्न हुनुहुन्थ्यो, के के चाहिँ विराम गर्नुभएको थियो, अपराध गर्नुभएको थियो, तमाम कुराहरू सार्वजनिक भए।
हजुर हजुर।
त्यसपछि एकछिन तपाईँ कतै हराउनु भयो, फेरि आउनु भएको छ। ती बारेमा अब के हो, त्यो सत्यता छ कि छैन, ती कुराहरू छापिए, तपाईँका बारेमा धेरै प्रश्न उठाइए। ती सञ्चार माध्यमदेखि लिएर विभिन्न राजनीतिक दलका नेताहरूले समेत तपाईँको नामलाई लिएर जेनजीको नाममा तपाईँले यति धेरै यस्ता पृष्ठभूमि भएका व्यक्तिहरू जेनजीको नाम लिएर भजाइरहेका छन्, जेनजीको नाम बेचिरहेका छन् भन्ने गम्भीर आरोप तपाईँले खेप्नु पर्यो क्या।
चाहिँ
यी तमाम पृष्ठभूमिबाट आउनुभएको हो तपाईँ।
आलोचनाहरू स्वाभाविक छन्। अब मिडियाले नथापाको विषयमा एक्कासी तपाईँको यो होला त्यो होला भन्दै गर्दाखेरि अब यो पनि हुन सक्थ्यो भन्ने विषयवस्तु हुँदाखेरि अचानक तपाईँहरू के अरे डाउटफुल हुन स्वाभाविक हो। किन भन्दाखेरि आलोचना लोकतन्त्रमा आलोचना गर्न पाइन्छ, तर म तपाईँको त्यो एउटा आन्दोलनको पृष्ठभूमिबाट आएको व्यक्ति भएको कारणले मैले सार्वजनिक रूपमा भन्नुपर्ने हुन्छ। मैले गरेका तथ्यहरू, मैले गरेका अपराधहरूका पृष्ठ लामा पृष्ठहरू भएको भए तपाईँले यति सक्दो म एउटा नाथे बालक जसले चाहिँ यही देशमा केही गर्नुपर्छ, यही देशमा युवाहरूलाई गराउने वातावरण गराउनुपर्छ, यही देशमा अन्तिम साससम्म फेर्न पाउने वातावरण गराउनुपर्छ भन्ने एउटा नाबालकलाई तपाईँले यति सजिलै एउटा आन्दोलनको पृष्ठभूमिबाट आएको मान्छेलाई तपाईँले सजिलै छोड्थ्यो जस्तो लाग्छ?
त्यसो भएको कारणले म माथि लगाएका यसो हो, यसो
ती समाचारहरू के थिए त, के का आधारमा लेखिए? तपाईँलाई कुखुरा चोरेको भन्ने सम्मका आरोप लागे कि अब यो यति यो विगत यो के थियो, कुन आधारमा आयो? फेरि यो फेरि एउटा सम्मानित सञ्चार माध्यमले छापेको समाचार फेरि
यसो यसो हुन्छ। अब नेपालमा तपाईँले सम्मानित भनेकाहरू नै तपाईँको उनीहरूको ब्याकग्राउन्ड बुझ्नुहोस्, उनीहरूको पछाडिको तपाईँको त्यो कनेक्सन हेर्नुहोस्। नेपालका सूचनाहरू रलाई बेच्ने, नेपालका सूचनाहरू तपाईँको सिआइएलाई बेच्ने, जुन स्वघोषित रूपमा राष्ट्रिय मिडिया भनेकाहरू ती त्यति लायक छैनन्। मैले डे वानबाट पनि तपाईँहरूलाई भन्दै आएको होइन। त्यसो भएको कारणले साना साना सञ्चार माध्यमले नै नेपालको सत्य तथ्य उजागर गर्न तपाईँहरूले खेल्नु भएको भूमिकालाई चाहिँ नजरअन्दाज गर्न मिल्दैन। त्यसो भएको कारणले जसले चाहिँ 80 अर्बको भ्रष्टाचार तपाईँको उसमा संलग्न थिए, जसले चाहिँ संसदीय लेखा समिति, तत्कालीन संसदीय लेखा समितिले पनि यो मान्छेलाई छानबिन गर है, कारबाही गरेर निलम्बन गरेर छानबिन गर भन्ने मान्छेलाई चाहिँ मैले चाहिँ तपाईँमाथि लागेका आरोपहरू जस्टिफिकेसन दिनुहोस्, सम्बन्धित निकायलाई सहयोग गर्नुहोस्। पोखरा प्रतिवादीकारीलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ त्यो जुन ठाउँमा फिजिबिलिटी जुन रिपोर्टले चाहिँ नै के भनेको छ भन्दाखेरि यता र उता दक्षिण र तपाईँको पश्चिमतिर ठुला ठुला पहाडहरू छन्, त्यहाँ अन्तर्राष्ट्रिय तपाईँको विमानस्थल बनाउन सम्भव छैन भन्ने दृष्टिकोणबाट हुँदै गर्दाखेरि उहाँहरूले के गर्नुभयो भन्दाखेरि जबरजस्ती चाहिँ एयरपोर्ट बनाउनु भयो।
भनेको नागरिक उड्डयन प्राधिकरणको सम्बन्ध। हजुर,
त्यसमा चाहिँ नीतिगत र तथ्यको दृष्टिकोणबाट 80 अर्बभन्दा बढी भ्रष्टाचार भएको दृष्टिकोण मैले बाहिर निकालिसकेपछि उहाँहरू चाहिँ तर्सिनु भयो। उहाँहरू तर्सिसकेपछि घुमाउरो तरिकाबाट मलाई चाहिँ कताबाट बदनाम गर्न सकिन्छ, कताबाट तपाईँको हिलो छ्याप्न सकिन्छ भन्ने दृष्टिकोणले चाहिँ नागरिक उड्डयन प्राधिकरण तपाईँको अख्तियारमा गइसकेपछि, वायु सेवा तपाईँको नेपाल वायु सेवा निगममा गइसकेपछि उनीहरूले चाहिँ योजनाबद्ध तरिकाले मोरल डाउन गर्न खोजेको हुन्। मैले गलत गरेको भए म आन्दोलनको पृष्ठभूमिबाट आएको मान्छे, त्यत्रो लामो समय म यही काठमाडौँको वरिपरि घुमिरहेको थिएँ, त्यत्रो आइजिपीसँग भेटिरहेको थिएँ, त्यत्रो प्रधानमन्त्री कार्यालयमा म वार्ता कमिटीमै थिएँ, जङ्गी अड्डामा थिएँ, त्यत्रो तपाईँको आइजिपीलाई बनाउने समन्वयकारी भूमिका हामीमै थियौँ। म भाग्ने भएको भए, मैले अपराध गरेको भए तपाईँहरूको अगाडि मैले स्पष्ट ढङ्गले भन्न सक्थेँ होला नि त।
कहाँ कहाँ जानुभयो त त्यसपछि? तपाईँलाई मलाई निराधार आरोप लगाइए, साइबर ब्युरो जानुभयो कि तपाईँकोले आफ्नो यो गुनासो सुनाउनु, यहाँ जो भनिरहनु खण्डन गर्न, म यो मैले गरेको होइन, कहाँ कहाँ जानुभयो तपाईँ?
यसो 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 छ त नेपालमा तपाईँको मिडियाले गलत गरिसकेपछि एउटा मात्रै विभाग छ, त्यो सूचना विभाग भन्ने, सूचना विभाग र काउन्सिलमा त्यहाँ मैले 2-3 वटा निवेदनहरू दर्ता गराइसकेको छु। अनि अर्को कुरा स्वघोषित रूपमा भनेका राष्ट्रिय मिडियाहरूलाई चाहिँ प्रपञ्च रचेर रातारात तपाईँको लेख्न लगाएर बाध्यात्मक अवस्था पार्न लगाएर मलाई खेद्ने काम भएको, म गलत भएको भए तपाईँहरूको अगाडि मैले तपाईँको यिनीहरूले लगाएका आरोपहरू जस्टिफिकेसन भएको भए, जबरजस्ती जस्टिफिकेसन गराएको भए म अहिले सेन्ट्रल जेलमा हुन्थेँ, तपाईँहरूको अगाडि हुँदैन थिएँ।
त्यो जुन विभिन्न ठगीका आरोप लगाइए तपाईँमाथि, त्यो सम्मानित सञ्चार माध्यमले लगायो, त्यसपछि तपाईँ कहीँ न कहीँ
तपाईँको सम्मानित रूपमा सम्मानित सञ्चार माध्यममै छैनन् यहाँ यो देशमा चाहिँ सञ्चार तपाईँको सम्मानित सञ्चार माध्यम भनेका मिडियाहरूको उनीहरूको पृष्ठभूमि हेर्नुहोस्, कोही एमालेबाट आएको छन्, कोही राप्रपाबाट आएको छन्, कोही माओवादीबाट आएको छन्। उनीहरूले चाहिँ मेरो चाहिँ तपाईँको कुराहरू नखोलिदिनुहोस्, पछाडि भेटौँ, पर्दा पछाडि भेटौँ भन्ने तपाईँको नीतिगत हिसाबमा कुरा गरे, तपाईँको योजनाबद्ध तपाईँलाई के कस्तो सहयोग चाहिन्छ भन्ने हिसाबले पनि कुरा गरे। मैले चाहिँ तपाईँको पैसामा बिक्ने भएको भए, म लोभमा पापमा म बिक्ने भएको भए म यसरी तपाईँको अगाडि खुल्न सक्ने अवस्था थिएन, हुँदैन थियो होला नि त।
केही समय त तपाईँ विश्राम लिनुभयो कि हराउनु?
विश्राम लिएको होइन, यो विश्राम लिएको होइन, केही
मैले देखिनँ। अब एकाएक रणनीति बनाउँदै हुनुहुन्थ्यो यसका बारेमा के गरेर भन्ने पत्रकारहरूलाई प्रश्न उठाउँछन् भने केही रणनीति बनाउँदै हुनुहुन्थ्यो।
मौनताभित्र पनि ठुलो तपाईँको रहस्य लुकेको हुन्छ। एउटा नेपाल जसले चाहिँ नेपालका ठुला ठुला पार्टीलाई फन्डिङ गर्थे, जसले चाहिँ स्वघोषित रूपमा भनेका राष्ट्रिय मिडियाहरूलाई फन्डिङ गर्थे, उहाँहरूलाई चाहिँ तपाईँको तथ्यगत हिसाबले संसदीय लेखा समितिले नै तपाईँलाई कारबाही गर भनिसकेपछि तपाईँमाथि लागेका आरोपहरू जस्टिफिकेसन गर भनेर भन्दै गर्दाखेरि मैले गलत त गरेको थिएन नि त। हिजो त तत्कालै हिजो अख्तियारलाई मैले प्रेसर दिँदै गर्दाखेरि हामीले जबरजस्ती तपाईँले लागेका आरोपहरू जस्टिफिकेसन गर्न सक्नु हुँदैन, तपाईँले पक्राउ पनि गर्न सक्नु हुँदैन भने अख्तियारको सिट तपाईँको लागि बनेको होइन, अर्को मान्छे आउँछ तपाईँले खाली गर्नुहोस् भनिसकेपछि जबरजस्त प्लान गरिसकेपछि आएको तथ्यगत दृष्टिकोण हिजो त देखिसक्नुभयो तपाईँ। हिजो मुद्दा दर्ता बल्ल दर्ता भयो, अब पोखरा र तपाईँको भैरवाको पनि तपाईँको अब दर्ता हुनेवाला छ। अरू विभिन्न एउटा सिस्टम बनाउने विषयमा चाहिँ भित्र आएको एउटा सिस्टमभित्र चाहिँ को को पर्छन् भन्ने कुराहरू अब बिस्तारै देख्नुहुन्छ तपाईँहरूले।
भनेपछि तपाईँलाई विवादित बनाउन खोज्यो, कुनै पनि आरोप जुन तपाईँमाथि लगाइए ती कुनै पनि आरोपमा तपाईँ संलग्न हुनुहुन्न भनेर भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
मैले लगाएका मिडियाले लगाएका आरोपहरू जस्टिफिकेसन, मैले अस्ति पत्रकार सम्मेलनमा तपाईँहरू छुट्नुभयो होला, मैले पत्रकार सम्मेलनमा अहिले पनि तपाईँको 500वटा पेजको एउटा त्यो फाइल नै बोकेर त्यो गाडीमै छ, फाइलै बोकेर हिँडेको छु।
ठ्याक्कै
जसलाई जे चाहिन्छ म त्यति बेला जति बेला पनि प्रमाणित गर्न सक्छु। मैले गरेको गलतहरू, मैले गलतको प्रमाणित भयो कुनै ठाउँमा भने म जेल जान आनन्द तरिकाले जेल बस्न तयार छु, यिनीहरूको डबल ट्रिपल बस्न तयार छु। तर यिनीहरूले लगाएका झुट्टा आरोप, यिनीहरूले लगाएका बदनामी, यिनीहरूले लगाएका गलत दुष्प्रचारका विरुद्ध चाहिँ तपाईँहरू जस्ता तपाईँहरूको सबै पत्रकारहरूले चाहिँ समाजलाई सत्य तथ्य कुराहरू भन्नुपर्छ भन्ने लाग्छ मलाई।
फेरि आइरहनु भएको छ, आज नेपाल टेलिकममा हुनुहुन्छ, योभन्दा अगाडि सेभनमा हुनुहुन्थ्यो होइन।
हजुर,
अब के के छन् अब जेनजीहरूले त सरकारै ढाल्ने, आफैले बनाएका सरकारै ढाल्ने भनेर लागेका छन्। सरकारसँग वार्ता हुन सकिरहेको छैन, सरकार हामीले बनाएको सरकारले हाम्रै कुरा सुनेन भनेर तमाम आरोप लगाइरहेका छन्। समूह पनि उस्तै छ, फेरि अब फरक जेनजीका फरक माग भनेर एउटा तमासा बनिरहेको बेलामा तपाईँहरू यसरी हिँडिरहनु भएको छ। के छ अब तपाईँहरू एक ठाउँमा आउन पनि सक्नु भएको छैन।
यसो छ तपाईँहरूको मैले अघि नै भनिसकेँ कि तपाईँहरूले के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि जेनजीको जो नेतृत्वकर्ता थियो, जेनजीले जसले चाहिँ तपाईँको यो रणनीतिको मैदान तयार पारेको थियो, जसले तपाईँको यसको प्रेजेन्टेसन दिएको थियो, त्यो सबै टोटल्ली नेपाल आर्मीसँग छ।
फेरि
यसको जस्टिफिकेसन, यसको प्रमाणीकरण, यसका तथ्यगत हिसाबमा यसका दृष्टिकोणहरू सबै नेपाल आर्मीसँग छ, सुशीला आमालाई थाहा छ। त्यसको भन्नुको मतलब अरू जेनजीलाई पनि नजरअन्दाज गर्न सक्ने अवस्था छैन, होइन। त्यसो भएको कारणले हामीले कामको डिस्ट्रिब्युसन गरेको हो। अब यत्रो राज्य सञ्चालन 80 वर्ष 100 वर्षको यो दुष्कर्मलाई निकाल्नलाई रातारात हुने कुरा पनि होइन, होइन। त्यसो भएको कारणले एकातिर हामीले काम डिस्ट्रिब्युसनमा चाहिँ कसरी रणनीतिक हिसाबमा कसरी जान सकिन्छ, कानुनी रूपमा कसरी जान सकिन्छ, भ्रष्टाचारको भण्डाफोर कसरी गर्न सकिन्छ, यिनीहरूलाई चाहिँ तपाईँको इन्स्टिट्युसनल रिफर्म कसरी गर्न सकिन्छ भन्ने कुराहरू मात्रै हो, विभाजित भएको भन्ने कुराहरू होइन। अनि त्यो
सुदन गुरुङ त अब हिजो रवि लामिछानेलाई भेटेर आउनु भएको छ।
हजुर,
के छ अब कुनै न कुनै दलमा आबद्ध नभइकन जान सकिँदो रहेनछ भनेर अब तपाईँहरू पनि अब दलको हात समातेर उनीहरूकै टेको लाएर उनीहरूकै पछि पछि हिँड्न लागेका हुन् जेनजीहरू भनेर अब।
होइन, त्यस्तो होइन, भाष्य निर्माण गर्न खोजेको भाष्य गलत छ, होइन। 2047 पछाडि कन्टिन्यू निरन्तर पार्टीले गरेका बदनामीहरूलाई छोप्नलाई, उनीहरूले गरेका कुकर्मलाई छोप्नलाई यिनीहरूले गरेका भाष्य एउटा दृष्टिकोण मात्रै हो। रवि लामिछानेको विषयमा हिजो मलाई पनि जाउँ भन्दै हुनुहुन्थ्यो, तपाईँहरू त्यहाँ सकाएर आउनुहोस् मैले भनेर भने। त्यसो भन्दै गर्दाखेरि रवि लामिछाने दोषी हुन् या गलत हुन् मैले अहिले मुखले भन्न सक्ने अवस्था छैन। प्रमाणित अदालतले गर्ने कुरा हो, अदालतले प्रमाणित नगरेसम्म उहाँ अभियुक्त मात्रै हो। त्यसो भएको कारणले सत्य तथ्य चाहिँ अदालतले तपाईँको न्याय दिनुपर्छ उहाँलाई, मैले त्यो मात्रै भन्ने हो।